दुर्गा प्रसाईंले यति बेला कसैले पनि बाल दिएको छैन भन्ने खबर आएको छ। हिरासतमा कोही पनि भेट्न गएनन्, राजेन्द्र लिङ्गदेनदेखि लिएर कमल थापा कोही भेट्न गएको देख्नुभएको छ? कोही राजावादी दुर्गा प्रसाईंलाई भेट्न गएको देख्नुभएको छ?
राजेन्द्र लिङ्गदेन र कमल थापाले चाहिँ एकचोटि पनि थुनामा चाहिँ भेट्नु गएन भनेर भन्नु भइरहेछ। हो, वास्तवमा सही हो। दुर्गा प्रसाईले अहिले गुनासो गर्नु भइरहेछ।
अनि कतिपयले के भन्ने भने दुर्गा प्रसाईले जसले भेट्न जान्छ त्यसलाई पनि थुन्छ भन्ने डर छ रहेछ के।
एउटा जन कमान्डर दुर्गा प्रसाई
नेताहरू त जान सक्छन् नि होइन, राजेन्द्र लिङ्गदेनहरू ज्ञानेन्द्र शाहीहरू त जान सक्छन्।
हो, उनीहरू त सत्तामा छ, पावरमा छ, हैन, कुर्सीमा छ, उनीहरू त जानु सक्ने क्यापेसिटी हैसियत छ, तर किन गएन त? भोलि दुर्गा प्रसाईलाई यदि सरकारले छोडेन भने भोलि जे पनि हुन सक्छ।
जेठ 15 गते राजावादीले आन्दोलन गर्ने भनेका छन्।
हजुर
हिजो मात्रै पूर्व नवयुवराज हृदयेन्द्र शाह चाहिँ नेपाल आएका छन्।
हो, एकदम राम्रो।
यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
किनभने उहाँ अमेरिकामा पढ्नु हुँदो रहेछ, उहाँ चाहिँ हिजो नै अब स्वदेश फर्किनु भयो भनेपछि एउटा युवराजलाई पनि कति देशप्रति माया रहेछ हेर्नुहोस् त।
दुर्गा प्रसाईं कहिलेसम्म छुट्छन् भन्ने लाग्छ तपाईँले?
दुर्गा प्रसाई त अब अस्ति नै छुट्नु पर्ने हो, अब अदालतबाट नै छुट्छ। किन सरकारले त दुर्गा प्रसाईले त जिन्दगीभर जेलमा चढाउने चाहिँ षड्यन्त्र भइरहेछ, तर कानुन मरेको छैन
दुर्गा प्रसाईं थुनामुक्त भएनन् भने तपाईँहरू के गर्ने? दुर्गा प्रसाईको अभियन्ताहरू के गर्ने?
होइन। भोलि जनताहरू सडकमा आउँछ, यसको त परिणाम त जस्तै बङ्गलादेशमा भएका शेख हसिनाको हालत देख्नुभयो, आफ्नै देश छोडेर विदेशमा भाग्नु पर्यो। यो राप्रपाको कमल थापा र राजेन्द्र लिङ्गदेनलाई चाहिँ दुर्गा प्रसाईलाई चाहिँ किन एउटा चाहिँ सम्मान नदिएको, उसलाई चाहिँ आजसम्म थुनामा राखेर चाहिँ उसलाई निकाल्नु चाहिँ किन पहल गरेन त?
कि यस्तो दुर्गा प्रसाईं र राप्रपा बीच चाहिँ कम्पिटिसन त होइन, प्रतिस्पर्धा, कुन चाहिँ राजाको नजिक भनेर?
हो,
दुर्गा प्रसाईंसँग डराएको त होइन नि राप्रपा।
तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो। अहिले चाहिँ राप्रपा र नागरिक बचाउ अभियानका दुर्गा प्रसाईमाथि चाहिँ यो कम्पिटिसन भइरहेको छ, तर दुर्गा प्रसाईले त्यो कम्पिटिसनको चाहनाले चाहिँ यो राजा ल्याउनुपर्छ र हिन्दू राज्य कायम गर्नुपर्छ र भ्रष्टाचार अन्त्य गर्नुपर्छ र यो चाहनाले चाहिँ इच्छाले चाहिँ लोभ लालचले गरेको होइन, तर निस्वार्थ भावनाले गर्दा पनि आज चाहिँ राजेन्द्र लिङ्गदेनहरू चाहिँ भोलि सबै श्रेयहरू चाहिँ दुर्गा प्रसाईलाई जान्छ। हामी राप्रपा पार्टी भएको राजावादी भएको चाहिँ हाम्रो चाहिँ पछि पर्छ भनेको हिसाबले चाहिँ एउटा श्रेय लिनुको लागि राजालाई चाहिँ काम गरेर देखाउनुको लागि चाहिँ दुर्गा प्रसाई चाहिँ थुनामा भए तापनि दुर्गा प्रसाईलाई चाहिँ राजेन्द्र लिङ्गदेनहरूले चाहिँ निकाल्ने चाहिँ जुन पहल नगरेको कारणले गर्दाखेरि हामीले यसरी बुझ्न सक्छौँ कि यो सबै हुडबाजी चाहिँ सेयर लिनुको लागि, राजाको चाहिँ नजिक जानको लागि र मैले यो काम गरेर देखाएँ, राजा स्थापना गरेँ, हिन्दू राज्य कायम गरेँ, हाम्रो पार्टीले गर्यो, हामी बाहेक अरू कसैले गर्नु सक्दैन भनेर चाहिँ एउटा चाहिँ दुर्गा प्रसाईलाई चाहिँ पाखा राखेर चाहिँ राजेन्द्र लिङ्गदेन श्रेयले लिनुको लागि चाहिँ राजा ल्याउँछु भनेर चाहिँ एउटा चाहिँ खोक्रो नारा र कार्यक्रम मात्रै भइरहेको हामीले यसरी देखिरहेको छौँ।
राप्रपाको आन्दोलन पनि त देखियो नि, दुर्गा प्रसाईं बिनाको राप्रपाको आन्दोलनमा थोरै मात्र मानिस आएको देखियो।
हो, किनभने अहिले देशव्यापी नै दुर्गा प्रसाई मोह बनेको छ। किन दुर्गा प्रसाईले गरिब दुखी पीडितहरूको ती लघुवित्तीय मिटर ब्याजहरूको हरेकको कर्जामाबाट लिलाम भएर चाहिँ सडकमा आएका त्यस्ता नागरिक जनताहरूलाई चाहिँ बचाउने काम गरिरहेछ, जो आत्महत्या गर्नेलाई पनि बचाउने काम गरिरहेछ, त्यो रोगी दुखी पीडितहरूलाई पनि बचाउने काम गरेको हुनाले चाहिँ आज सारा नेपाली जनताहरू चाहिँ दुर्गा प्रसाईको चाहिँ एउटा आश भरोसामा चाहिँ यो आन्दोलन चाहिँ अगाडि बढिरहेछ। तर पार्टी त दुर्गा प्रसाई भन्दा त जमानादेखि थियो नि त राप्रपाको पार्टीहरू। आज राप्रपाको पार्टीले यतिका वर्षमा पनि लोकतन्त्र गणतन्त्र स्थापना भएको 35 वर्ष हुँदा पनि राप्रपाले किन चाहिँ राजालाई ल्याउनु सकेन, हिन्दू राज्य कायम गर्नु सकेन भन्दाखेरि राप्रपा पार्टीमा पनि केही स्वार्थको राजनीतिक रहेछ भन्ने त जनताहरूले बुझेको कारणले गर्दा नि राजेन्द्र लिङ्गदेनकोमा चाहिँ अभियानमा चाहिँ जनताहरू चाहिँ त्यति उपस्थित नभएको कारण यही हो।
अर्को एउटा प्रश्न पनि आएको छ, दुर्गा प्रसाईं यति धेरै धेरै दिन भइसक्यो प्रहरी हिरासतमा बसेको होइन, क्यान्सर सर्भाइभल बिरामी हुन् नि, क्यान्सरको बिरामी हुन्, तर हस्पिटल बसिरहेको छैनन्, किन होला?
हजुर हजुर, हो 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 हो, सही हो। हो, यसमा चाहिँ के गर्यो भने मैले अब सरकार पक्ष राज्य पक्षले के गर्यो भने दुर्गा प्रसाईलाई चाहिँ पहिला चाहिँ एउटा क्यान्सर पीडित बिमारी भएको उसको बिमारी हो हैन, उसलाई चाहिँ पहिला पनि थुनामा थुन्दाखेरि चाहिँ उसलाई चाहिँ महिनौ दिनसम्म चाहिँ हस्पिटलमा एडमिसन गर्ने चाहिँ अदालतबाट चाहिँ स्वीकृति जारी गरेको थियो। अहिले पनि अदालतले चाहिँ स्वीकृति दिइसक्यो, ऊ क्यान्सर पीडित रोगी हो, उसलाई चाहिँ थुनामा राखेर चाहिँ यसरी चाहिँ ऊमाथि अन्याय गर्नु हुँदैन, भोलि क्यान्सर उसको बल्झेर गयो भने, भोलि दुर्घटना भयो भने भोलि त राज्य सरकारले पनि यसको जिम्मेवारी लिनुपर्छ भनेर चाहिँ अदालतबाट चाहिँ उसलाई चाहिँ हाजिर जवाबमा चाहिँ छोडिदेऊ भनेर चाहिँ ऊ अदालतबाट चाहिँ स्वीकृति जारी भइसक्यो। तर यो पुलिस प्रहरी र सरकारले के गर्यो भने यसलाई चाहिँ अहिले चाहिँ छोड्नु मिल्दैन, किनभने ब्याङ्कको चाहिँ कारोबारमा चाहिँ सोधपुछ गर्नुपर्छ अरे भन्ने हिसाबले चाहिँ अहिले उसलाई चाहिँ सोधपुछ गर्ने कार्यक्रम चाहिँ सिद्धिएको छैन, यसलाई चाहिँ हामीले अहिले छोड्नु मिल्दैन भनेर चाहिँ अदालतले गरेको निर्णयलाई पनि रोकेर चाहिँ सरकार राज्य पक्षले चाहिँ दुर्गा प्रसाईमाथि चाहिँ अन्याय अत्याचार गरिरहेछ भने अब हाम्रो देशमा कस्तो खाले कानुन छ, कस्तो खाले सरकार छ, अब यो नेपाली दर्शकहरूले त नजिकबाट हेरिरहेछ नि त यसलाई।
एउटा प्रश्न क्या, दुर्गा प्रसाईलाई त यो तीन गुणको घटनाले पक्राउ गरे हो नि त होइन, तर अरू मुद्दा थपिरहेछ सरकारले।
हो हो हो, त्यही जुन मुद्दामा पक्रेको छ त्यही मुद्दाको चाहिँ प्रमाणहरू जुटाएर त सरकारले वकिलहरूले चाहिँ अदालतमा पेश गरेर चाहिँ तुरुन्तै उसलाई चाहिँ अदालतबाट दोषी बनाएर कारवाही गरेर चाहिँ जेलमा हाल्नुपर्ने क्यापेसिटी त राज्य सरकार पक्षको थियो नि त। तर यहाँ यस्तो नभइकन पक्र्ने एउटा चाहिँ कार्यक्रम तीन कुनेको कार्यक्रममा चाहिँ त्यो पनि सिडिओबाट स्वीकृति लिएर सरकारबाट स्वीकृति लिएर कार्यक्रम गर्नु अगाडि नै तिथर पिथर पार्ने चाहिँ सरकार पक्षले गर्यो। तर सबै आरोप चाहिँ दुर्गा प्रसाईको अभियन्ता राजावादीलाई लगायो। तर राजावादीलाई लगाए तापनि त्यो प्रमाण त्यो आधारमा त अदालतमा पेश गरेर त्यत्रो महिनौ दिन भइसकेको छ। अहिलेसम्म पनि दुर्गा प्रसाईलाई मात्रै होइन, त्यो दुर्गा प्रसाईको अभियन्ताहरू छ नि देशभरिबाट आएकाहरूलाई चाहिँ एक एकजनालाई त्यस्ता लिडरहरू व्यक्तिहरूलाई चाहिँ पक्रेर थुनामा राखेको अहिलेसम्म पनि तिनीहरूको त झन् मुद्दा चलेको छ कि छैन, केस कति अगाडि बढ्यो त्यो त केही खोजी निजियै छैन। खालि एउटा दुर्गा प्रसाई एउटा हाइलाइटमा आएकोलाई मात्रै म्याथमाथि म्याथ थपेको राखेको छ। अदालतबाट उसलाई चाहिँ रिहा गर भनेर आदेश आउँदा पनि अदालतको पनि निर्णय चाहिँ सरकार राज्य पक्षले प्रहरीहरूले चाहिँ पुलिस प्रशासनहरूले मानेको छैन। भनेपछि त अहिले त यो सरकार राज्य पक्ष चाहिँ यस्तो हिटलर सरकार भयो होइन, यसमा नेपाली जनताहरू पनि अहिले तर्सित बनेको छ क्या।
भन्नाले दुर्गा प्रसाईलाई चाहिँ जसरी पनि जेलभित्र सडाउने हो सरकारको नीति।
हो, यो सरकारको भन्दा पनि यो पार्टीका तीन दलका नेताहरूको शीर्षक नेताहरूको विचार यो छ। किनभने यिनीहरूले चाहिँ कुनै पनि नयाँ युवा शक्तिहरूलाई चाहिँ भ्रष्टाचारको अन्यायको विरुद्ध बोल्नेहरूको चाहिँ आवाज चुप गराउनुको लागि चाहिँ यिनीहरू चाहिँ पालो पालो काङ्ग्रेस एमाले माओवादी चाहिँ बाहेक अरू कुनै पनि नयाँ युवक शक्तिहरू चाहिँ पार्टीहरू चाहिँ यो अभियन्ताहरू चाहिँ सरकारमा नपुगोस् भनेर चाहिँ यी पुराना दलका नेताहरूले नि प्रधानमन्त्रीको चाहिँ आलो पालो बसेर बाँडेर चलाउने यही नीतिले गर्दाखेरि आज हेर्नुहोस् न दुर्गा प्रसाईको मात्रै होइन, रवि लामिछानेको हालत के गरिदियो हेर्नुहोस् त। एउटा 21 सिटको पार्टीका संसद होइन, आज देश विदेशमा उसको रवि लामिछानेको हाई हाई छ, जय जयकार भएको त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जल्दा बुल्दा लिडरलाई पनि हेर्नुहोस् त सहकारी मुद्दामा आरोप लगाएर थुनामा राखिरहेको छ भने एउटा सर्वसाधारण जनता दुर्गा प्रसाईलाई झन् कति अन्याय भएको होला भन्नुहोस् त। ऊ त सत्तामा पनि छैन, पार्टीमा पनि छैन, ऊ त एउटा स्वतन्त्र नागरिक हो। अब जनताको साथ सहयोग पाएर न उसले चाहिँ यत्रो अभियन्तालाई सफल बनाउन सकेन। आज सरकार राज्य पक्षले जनताको भावनामाथि होइन, दुर्गा प्रसाईको भावनामाथि कति खेलवाड गरिरहेछ, कति दमन अत्याचार गरेको त तपाईँ हामीले देखेकै छु नि, होइन त?
भनेपछि यो सरकारले राजावादीलाई देखि नसकेको।
हो, हेर्नुहोस् त कस्तो दुर्भाग्य छ हाम्रो देशमा। हाम्रो देशमा राजा के यो लोकतन्त्र गणतन्त्र आएपछि मात्रै राजाको नारा घुन्केको हो त। हाम्रो बाजे बराजुको पालामा पृथ्वीको नारायणको पालामा नै यो एकीकरण गरेर 2224 राज्यलाई एकीकरण गरेर राजाले नै नेपाललाई देश विदेशमा चिनाएको हो नि त, पहिचान दिएको हो नि त। आज यही राजा चाहिँ हाम्रो लोकतन्त्र गणतन्त्रको पार्टीका नेताहरूलाई चाहिँ के अरे घाँडो भयो, किनभने नेपाली जनतालाई चाहिँ दमन शोषण रेती बनाएर हलो बनाएर जोताएर गोरु बनाएर राख्यो अरे। अहिले लोकतन्त्र गणतन्त्रमा त के बनायो त नेपाली जनतालाई? त्यही दासी झोले चम्चे बनायो होइन। आज नेपाली जनताहरू के सरकार राज्य पक्ष खोज्छ त? अहिले लोकतन्त्र गणतन्त्रमा राजा आओ देश बचाऊ भन्ने नारा किन घन्क्यो त? यो नेताहरूले एउटा हेक्का रहोस् कि यसरी नै राजावादीको नाम लिने व्यक्तिहरूलाई चाहिँ यसरी पक्रेर चाहिँ थुनामा थुनेर चाहिँ तपाईँ अन्याय अत्याचार गर्नु भइरहेछ, पापको भाँडा भरेपछि त्यो फुट्छ। त्यस कारण म के भन्न चाहन्छु भने सरकार राज्य पक्षलाई चाहिँ तपाईँ चाहिँ राजावादीहरूलाई चाहिँ राष्ट्रवादीहरूलाई चाहिँ नाम लिँदैमा राजावादीको पक्ष लिँदैमा तपाईँहरूले चाहिँ यसरी चाहिँ अन्याय अत्याचार गरेर चाहिँ उसलाई चाहिँ झुटो मुद्दा लगाएर चाहिँ थुनामा थुन्नु चाहिँ यो कतै पनि लोकतन्त्र गणतन्त्रको चाहिँ स्वभाव होइन।